नमस्ते, आज कानुनको विषय छ PIL, public interest litigation अथवा सार्वजनिक सरोकारको विषय। सार्वजनिक सरोकारको विषयलाई अदालतमा PIL मार्फत, पब्लिक इन्ट्रेस्ट लिटिगेसन मार्फत याचिका, विवाद, इस्यु, मुद्दा लिएर गइन्छ। त्यो भनेको के हो भनेर हेर्दा सार्वजनिक सरोकारको विषय भन्नाले राष्ट्रसँग जोडिएका समाज, व्यक्ति, वातावरण, हक हित, सुरक्षा र आर्थिक नीतिसँग, व्यवहारसँग जोडिएका राष्ट्रिय हक, हित, दायित्व सिर्जना हुने विषयहरू, ऐतिहासिक पुरातात्विक विषयहरू, वातावरणमा परेका समस्याहरू, संरक्षणका विषयहरू, लैङ्गिक समानताका विषयहरू, राष्ट्रिय सम्पदा सम्बन्धमा भएका सन्धि सम्झौताका विषयहरू, देशको सुशासन, शान्ति, सुरक्षा, शासन व्यवस्था, सामाजिक शान्ति सुरक्षा, जनसाधारणको शिक्षा, स्वास्थ्य, नैतिकता तथा देशको आर्थिक अवस्था, नागरिकको सामूहिक अधिकार, कर्तव्य, जिम्मेवारीका विषयहरू र प्राकृतिक स्रोत साधन उत्खनन, प्रयोग, निकासी सम्बन्धी विषयहरू, मौलिक अधिकारमा आघात र सार्वजनिक क्षति पुगेका विषयहरू लगायतका व्यक्तिगत बाहेकका सामूहिक तथा अन्य सार्वजनिक विषयहरू सार्वजनिक सरोकारका विषय अन्तर्गत पर्छन्। अथवा सामाजिक सरोकारका विषय, सामाजिक र आर्थिक समाजसँग जोडिएका आर्थिक सरोकारका विषय, नैतिकतासँगका विषय, वातावरणसँगका विषय तथा अन्य विविध विषयहरू, व्यक्तिगत इस्युदेखि बाहेक अन्य विषयहरू PIL, public interest litigation अन्तर्गत रहन्छन्। पब्लिक इन्ट्रेस्ट लिटिगेसन चाहिँ विभिन्न रिट मार्फत, विभिन्न इस्यु मार्फत अदालत जान सकिन्छ र उपचारको हक प्राप्त गर्न सकिन्छ। यो जोसुकै नागरिकले पनि यसको लागि उपचारमा अदालत समक्ष यो ठाउँमा सार्वजनिक हक हितको कुरा बिग्रियो, यसलाई सुधारौँ, रोकी पाऊँ अथवा यसलाई चाहिँ बिग्रिबाट रोकौँ भन्ने कुराको लागि यो संवैधानिक कानुनी व्यवस्था अन्तर्गत यो PIL रहेको हुन्छ। PIL लाई हामीले सरसर्ती कानुनी अधिकार वा दायित्व, कानुनी अधिकार, कलेक्टिभ कानुनी अधिकार र दायित्व सिर्जना हुने विषय, सार्वजनिक हित र सामान्य चासोको विषय, सामान्य भनेको कमन इस्युहरू, कमन इस्युसँग जोडिएका चासोको विषय, समुदाय वा समुदायको सार्वजनिक वर्गको आर्थिक हित र केही अन्य चासोहरू। सार्वजनिक चासो एउटा अमूर्त धारणा भएको हुनाले सार्वजनिक लाभ, सार्वजनिक राम्रो वा साझा राम्रो हाम्रो, सार्वजनिक राम्रो हुनुपर्छ, राम्रो हो, राम्रो हुनुपर्छ, त्यो साझा हुनुपर्छ, त्यो राम्रो हाम्रो हुनुपर्छ भन्ने मानसिकतालाई जगेर्ना गर्नको लागि जनहित र मानवाधिकार, जनहितमा याचिका र मानवाधिकारसँग जोडिएका विषय, समानता अगाडि व्यापक सार्वजनिक चिन्ताको मुद्दा, कानुनको प्रयोग चाहिँ योसँग जोडिन्छ। अल्पसंख्यक, विपन्न समूह र व्यक्तिहरू अगाडि बढाउनको लागि जनताको हित र सार्वजनिक स्रोतको क्षेत्रको हित खतरा परेको अवस्थामा त्यसलाई बचाउनको लागि यो PIL गरिन्छ। PIL अदालतसँग जाने संवैधानिक अधिकारको रूपमा रहन्छ। यो विभिन्न रिट मार्फत सोझै कानुन भए कानुन मार्फत जाने कुरा नभएर यो संवैधानिक अधिकार क्षेत्र टेकेर जान सकिन्छ। यसलाई अदालतले, उच्च अदालत, सर्वोच्च अदालत अथवा त्यसले अधिकार क्षेत्र ग्रहण गरेका अदालतले त्यसलाई आफ्नो काम लिन्छन्। हामीले यसलाई दुई किसिमले, एउटा एडभाइजोरियल, एउटा इन्भेस्टिगेसन, दुई किसिमले PIL लाई हेर्नुपर्ने हुन्छ। रिसर्च गरेर, अनुसन्धान गरेर त्यसबाट आउटपुट निकालेर गर्ने, त्यसको असर र त्यसलाई समुदायलाई हार्म, वातावरणलाई हार्म, देशको नैतिकता, इज्जत, संवैधानिक हकको हनन भएको कुरा र सर्वसाधारणको जनताको हितको लागि इन्भेस्टिगेसन गर्ने, एउटा चाहिँ त्यस्तो नहुँदा एडभाइजोरियल जस्तो किसिमले यसलाई सल्लाह दिने किसिमले जाने, दुई प्रकारले यसलाई व्यवस्था पनि सोच्न पनि सकिन्छ। सोच्ने कुरा चाहिँ दुई किसिमले हुनसक्छ, एउटा इन्भेस्टिगेसन गरेर निचोड निकाल्ने, एउटा चाहिँ देखिन्छ र त्यसलाई यसो गर्दा राम्रो हुन्छ भनेर एडभाइस दिने।
त्यो दुईटा कुराहरूलाई पनि यसले जोड्न सकिन्छ। अब यो एक प्रकारको सार्वजनिक सरोकारको चासो मात्रै होइन, यो विविध प्रकारका सार्वजनिक चासोको विषयहरू रहन्छन्। त्यसै कारणले हक, हित, दायित्व सिर्जना गर्ने विषयसँग चाहिँ यो जोडिन्छ। यो ऐतिहासिक हुन सक्छ, पुरातात्विक महत्त्वपूर्ण विषयहरू हुन सक्छन्, वातावरणको समस्या हुन सक्छ, संरक्षणको विषय हुन सक्छन्, लैङ्गिक समानताका कुरा हुन सक्छन्, राष्ट्रिय सम्पदा सम्बन्धमा भएका सन्धि सम्झौताका कुराहरू हुन सक्छन्, देशको सुशासन, शासन व्यवस्था, सामाजिक शान्ति, सुरक्षा, सर्वसाधारणको शिक्षा, स्वास्थ्य, नैतिकतासँग रहेका हुन सक्छन्, देशको आर्थिक अवस्था, नागरिकको सामूहिक अधिकार, कर्तव्य, जिम्मेवारी विषयहरू, यस प्राकृतिक स्रोत र साधनको उत्खननसँग विषयहरू रहन सक्छन्, निकासीका विषयहरू, मौलिक हकका विषयहरू, अधिकारका विषयहरू, मौलिक हकसँग जोडिएका अधिकारका विषयहरूमा आघात परेका विषयहरू हुन सक्छन्, सार्वजनिक क्षति पुगेका विषयहरू लगायतका व्यक्तिगत बाहेकका, हामीले ठ्याक्कै बुझ्नुपर्छ, व्यक्तिगत बाहेकका सामूहिक तथा अन्य सार्वजनिक विषयहरू सार्वजनिक सरोकारको विषय अन्तर्गत पर्छन् भन्ने त्यस्ता सार्वजनिक सरोकारको विषयमा नागरिकले जोसुकैले पनि उपचारको निम्ति अदालत समक्ष जान सक्ने संवैधानिक कानुनी व्यवस्था रहेको छ। त्यो कानुनी व्यवस्थालाई हामीले सर्टकटमा PIL भन्ने गर्छौँ अथवा पब्लिक इन्ट्रेस्ट लिटिगेसन। पब्लिक इन्ट्रेस्ट लिटिगेसनलाई सार्वजनिक सरोकारको विषयको मुद्दा भनेर हामी अदालतमा जाने गर्छौँ। सार्वजनिक सरोकारले समाजमा उत्पीडन परेको, अन्यायमा परेका, दमनमा परेका, हेपिएका, वातावरणको पोल्युसनमा परेका, देशमा अर्को अवस्थामा आर्थिक विपन्नतामा भएका मान्छेलाई जुट्न, समाजमा सबैलाई समानता कायम गर्न, समाजमा अमन चयनको वातावरण निर्माण गर्न, कहिलेकाहीँ कानुनले नदेखेका बाटाहरूबाट, कानुनले नभेटेका, कानुन नबनेका अवस्थामा कहिलेकाहीँ सार्वजनिक चासोको विषय यससँग जोडिने हुनाले त्यस्ता प्रकारका इस्युहरू चाहिँ व्यक्तिगतदेखि बाहेक सार्वजनिक सरोकारका विषय भए PIL मार्फत अदालतमा न्यायको लागि उपचारार्थ याचिका लिएर जान सकिन्छ। त्यसलाई नै हामी PIL भन्छौँ।